दोलखामा ठूला साना गरी झन्डै 40 जलाधार क्षेत्र छन्। तर संरक्षण गर्नुपर्ने यस्ता जलाधार क्षेत्रको दिनदिनै विनाश भइरहेको छ। पछिल्लो समय यस्ता जलाधार क्षेत्रको अस्तित्व संकटमा पर्ने गरी जलविद्युतदेखि विकासका नाममा सडक बनाउन डोजर चलाइँदा पानीका स्रोत सुकेका छन्। भूकम्पपछि कतिपय गाउँका पानीको स्रोत भएका जलाधार क्षेत्रका मुहान सुकेका छन्। अर्कोतर्फ जलवायु परिवर्तनको असरले यस्ता जलाधार क्षेत्र थप संकटमा परेका छन्। प्राकृतिक सन्तुलन नै बिगार्ने गरी जलाधार क्षेत्रमै उत्खनन हुँदै आएको छ, जसको प्रत्यक्ष असर मानिसको जीविकोपार्जन, पर्यावरण र जलचरदेखि पन्छी र जङ्गली जनावरमा देखिएको हो। त्यसो त जलाधार क्षेत्र संरक्षण गर्ने दायित्व सम्बन्धित स्थानीय तहको पनि हो, तर त्यसतर्फ स्थानीय तहले पनि खासै चासो राखेको पाइँदैन। जलवायु परिवर्तनको असरले पिउने पानीका स्रोत सुक्दै जाँदा पानीको मुख्य स्रोत जलाधार संरक्षण नगरे भविष्यमा थप सङ्कट गहिरिने निश्चित छ। जलाधार क्षेत्रको विनाश हुँदा कृषि उत्पादन मात्र घटेको छैन, उत्पादकत्वमा पनि कमी आएको छ। यो सँगै भूक्षय र पहिरोको जोखिम बढिरहेको जानकारहरू बताउँछन्। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।